नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरिकन राहु ग्रह र साथसाथमा तपाईँको चाहिँ यहाँनिर देवगुरु बृहस्पति, विशेष गरिकन देवगुरु बृहस्पतिको महाचाल जुन तपाईँको चाहिँ देवगुरु बृहस्पति अतिचारी रहनु र साथसाथमा शनिको उल्टो चाल रहनु, यसले यानि शनि वक्री अवस्थामा यानि रेट्रोग्रेड अवस्थामा रहनु, जसले विशेष कन्या राशि हुने जातक जातिकाको जीवनमा के कस्तो प्रभाव, शुभ अशुभ, गरिएका कर्महरू सिद्धदायी कतिको रहलान् त सज्जनवृन्द, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। सावधानी उपाय सहित मैले आजको कार्यक्रममा बताउनेछु। शनि देवगुरु बृहस्पतिका लागि के गर्दाखेरि अति उत्तम हुने गर्दछ र साथसाथमा जसको कुण्डलीमा बृहस्पतिको दशा ग्रह या तपाईँको चाहिँ बृहस्पतिको स्थिति खराब स्थिति रहेको छ, जसको प्रभावले सन्तान क्षेत्र, हजुरको स्टडी क्षेत्र या तपाईँको चाहिँ हायर एजुकेसनमा बाधक त बनिराखेको छैन कतै, त्यसको विषयमा चर्चा रहनेछ र उपाय सोलुसन सहित मैले हजुरहरूका लागि बताउनेछु विधि विधानका साथमा सज्जनवृन्द। र यहाँनिर अर्को कुरा भनेको शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै जीवनमा के कस्तो प्रभाव पर्ला, यी दुई ग्रहहरूको कम्युनिकेसन सिस्टमले के बताउँछ, त्यसको विषयमा मैले चर्चा गर्नेछु आजको कार्यक्रममा। अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। हजुरहरूको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद भन्दै भगवान साम्ब सदाशिव राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस् हजुरहरूको जीवनमा भन्दै सज्जनवृन्द आजको कार्यक्रम सुरुवात गर्दछु। आउनुहोस् सुरुवात गरौँ। त यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति जुन तपाईँको चाहिँ 2082 साल वैशाख महिनाको 31 गते पछाडिको जुन समय रहेको छ, देवगुरु बृहस्पतिले आफ्नो राशि यानि प्लानेट चेन्ज गरेर मिथुन राशिमा गोचर गरे सँगसँगै कन्या राशि हुने जातक जातिकाका लागि केही नवीनतम सफलता रहनेछ सज्जनले। साथसाथमा यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पति अतिचारी रहनाले विशेष गरिकन केही प्रभावहरू जीवनमा पर्नेछन्। शुभ प्रभाव, नकारात्मक ऊर्जा के छ, सकारात्मक ऊर्जा के छ, त्यसको विषयमा पनि चर्चा गर्नेछु। हजुरको हायर एजुकेसनका क्षेत्रमा अत्यन्त शुभदायक स्थिति रहनेवाला छ। कन्या राशि महानुभावहरूका लागि अति नै शुभदायक रहनेवाला छ। सन्तान क्षेत्र, हजुरहरूको ज्ञान, नलेज, भिजनेबलदेखि लिएर हर क्षेत्रमा सफलताकारक सुचारू ढङ्गले अगाडि बढ्नेछन्। जुन अघिल्ला पिरियडमा बन्न नसकेका कर्महरू पनि यस समयमा परिपूर्ण अवस्थामा रहनेछन् सज्जनले। हजुरहरूको पढाइप्रतिको लगाव बढेर जाने देखिन्छ र साथसाथमा भाग्योदय पनि रहनेछ सज्जनवृन्द। यस पिरियडमा हजुरहरूको नवीनतम क्षेत्रमा हात हाल्दै हुनुहुन्छ या इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि बेटर समय रहनेवाला छ। गोल्डेन समय जुन 13 महिनाका लागि देवगुरु बृहस्पतिको यो चालले भाग्यशाली अवश्य पनि बनाउनेछ र साथसाथमा गरिएका कर्महरू शुभदायक स्थितिहरूमा रहनेछन्। मन एक जुन बेचैन स्थिति बनिराखेको थियो त्यो बेचैनता हट्नेछ सज्जनवृन्द। हजुरहरूको ऋण, रोग, शत्रु, बाधा स्थिति हटेर जानेछ। जीवनमा केही भए पनि सकारात्मक परिवर्तनहरू हजुरको जुन देवगुरु बृहस्पति मार्गी यहाँनिर तपाईँको चाहिँ अतिचारी भए सँगसँगै जीवनमा सफलताकारक लहरहरू तपाईँको चाहिँ छाउने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि सज्जनवृन्द। र साथसाथमा यहाँनिर शनि तपाईँको चाहिँ 13 जुलाई 2025बाट विशेष 28 नोभेम्बरसम्मको जुन 138 दिनको लागि रेट्रोग्रेड अवस्थामा जानेछन्। एकातिर देवगुरु बृहस्पति अतिचारी स्थिति जो तपाईँको चाहिँ 3औं गुणासम्म तपाईँको चाहिँ फास्ट तपाईँको चाहिँ दौडिन सक्ने ग्रह रहनेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यस पिरियडमा एकदमै व्यक्तिलाई तपाईँको चाहिँ कुन ठाउँमा लगानी गरौँ, कुन ठाउँमा लगानी नगरौँ भनेर तपाईँको चाहिँ अनेकौं प्रकारका यस्ता दुई भावहरू उत्पन्न भइदिन सक्छन्। दुई स्वभावहरू, दुई भावहरू हजुरहरूको विशेष गरिकन यहाँनिर त्यस्तो खाले प्रभाव मेन्टालिटीहरू हजुरहरूको डिसिजन लिनका लागि अत्यन्त मुस्किलको स्थिति बनाइदिन सक्छ। हजुरहरूले देवगुरु बृहस्पतिको महामन्त्रको जप गर्न सक्नुहुन्छ, विष्णु सहस्रनाम माता लक्ष्मीको आराधना गर्न सक्नुहुन्छ, जसले हजुरहरूका लागि शुभकारक, शुभ चिन्तन, शुभ राइट वे हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। र गरिएका व्यापार व्यवसाय बिजनेसमा पनि फलीभूतको स्थिति रहेको छ 2082 साल सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन हजुरका धेरै अब कन्या राशिका जातक जातिकाको धेरै पीडा झेल्दै आइराखेको छ अघिल्लो पिरियडबाट पनि। त यहाँनिर फाइनेन्सियल क्षेत्रमा धनहानिका स्थितिहरू, अनेकौं प्रकारका बाधा कठिनाइहरू, ऋण रोग शत्रु बाधाको स्थितिहरू हैन, अनेकौं प्रकारका कठिनाइहरू, गरिएका कामहरू अधुरो रहनु या तपाईँको चाहिँ बन्न नसक्नु, बोलिएका कुराहरू परिपूर्ण हुन नसक्नु, अनेकौं प्रकारका टेन्सन, तनाव, तपाईँको चाहिँ मेन्टली डिस्टर्बदेखि लिएर मेन्टली तनावहरूदेखि लिएर फाइनेन्सियल रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा बाधा व्यवधानका स्थितिहरू हजुरहरूका लागि खट्किराखेको छ। कैयौँको त तपाईँको चाहिँ धेरै वर्षदेखि त्यही विदेशका लागि भनेर तपाईँको चाहिँ रात दिन तपाईँको चाहिँ मेहनत गर्दा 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 पनि कन्या राशिका व्यक्तित्वहरूको अधुरै रहेको स्थिति छ, रिजेक्ट भएको स्थिति छ। अनेकौं प्रकारका बाधा व्यवधानहरू तपाईँको चाहिँ धेरै कन्या राशिका व्यक्तित्वहरूले अघिल्लो सिचुएसनमा तपाईँको चाहिँ भोगिसक्नु भएको छ सज्जनवृन्द। अब शुभकारक यो स्थितिमा रहँदैछ कि देवगुरु बृहस्पति अतिचारी रहनु र तपाईँको चाहिँ शनिको उल्टो चाल, विशेष यसले महत्त्वपूर्ण भूमिका खेल्दछ सज्जनवृन्द। उसो त देवगुरु बृहस्पति जो देवताको पनि गुरु हुनुहुन्छ र शनि जो कर्मको फलदायी न्यायदायी ग्रह रहेका छन् सज्जनवृन्द, व्यक्तिको कर्मलाई वाच गर्छन् शनिले। यहाँनिर कस्तो कर्म गर्छ त व्यक्तिले, शुभ कर्म गर्छ कि कसैलाई हानि हुने कर्म गर्छ कि कसैलाई दुःख दिने कर्म गर्छ कि, या तपाईँको चाहिँ अनेकौं प्रकारका तपाईँको चाहिँ कसैलाई पीडा दिनु, कसैलाई उस गर्नु भनेको गएर पिट्नु मात्रै, तपाईँको चाहिँ पिटेर उसलाई दुखाइको अनुभूति हुनु मात्रै होइन। यहाँनिर शारीरिक रूपमा मानसिक रूपमा कोही पनि व्यक्तिलाई हामीले टचर दिनु हुँदैन सज्जनवृन्द, किनकि पाप भनेका धेरै प्रकारका रहेका छन्। त्यसमध्येमा शारीरिक शरीरले गरिएका, मानसिक तपाईँको चाहिँ टचर दिएका कुराहरू है, अनेकौं प्रकारका यस्ता कुराहरू हामीले यदि अघिल्लो पिरियडमा कसैलाई गरेका थियौँ भनेपछि हामीलाई पनि त्यो दोहोरिने क्रम जारी हुने हुन्छ, जसको शनिको दशा, शनिको प्रभावले कसैलाई पनि छोडेन सज्जन। यहाँनिर शनिको जुन दशा थियो साढे सातीको प्रभाव, त्यसले तपाईँको चाहिँ महादेवलाई समेत असर गरेको थियो अरे। त यहाँनिर विशेष गरिकन कन्या राशिका जातक जातिकाका लागि त्यो सिचुएसन छैन, जुन शुभदायक स्थिति शनिले कृपै गरेका छन् अहिलेको पिरियडमा सज्जनवृन्द। त हजुरहरूका कर्महरूदेखि लिएर हर क्षेत्रमा शनिको कृपा दृष्टि बनिराखेको छ। उसो त बुध ग्रहसँग त्यति नराम्रो पनि होइन, शनिको, राहुको, केतुको ग्रहको यिनीहरूको कम्युनिकेसन, बुध ग्रह, बुध भनेको राजकुमार ग्रह रहेको सज्जन, जो 88 दिनमा नक्षत्र मण्डलमा आफ्नो तपाईँको चाहिँ जुन परिक्रमा गर्नुपर्ने हो त्यो परिक्रमा आफ्नो तपाईँको चाहिँ कर्मलाई पुरा गरेर छोड्छ बुधले है त। पूर्ण रूपमा 88 दिनमा तपाईँको चाहिँ डेजमा यसले आफ्नो जुन परिक्रमा, आफ्नो भ्रमण रहेको छ त्यसलाई परिपूर्ण तुल्याउँछ। बुध ग्रह राजकुमार ग्रह पनि रहेको छ त जसको प्रभाव अत्यन्त मजबुत रहनेवाला छ, जसको भाग्य तपाईँको कन्या राशिका जातक जातिकाको जो हायर एजुकेसनका लागि विदेशको लागि अप्लाई गरिराख्नु भएको थियो, देवगुरु बृहस्पतिको प्रभाव, शनिको उल्टो चाल रेट्रोग्रेड अवस्थाले हजुरहरूका अबका काम चाहिँ शुभकारक रहनेवाला छन् सज्जनवृन्द। गरिएका कर्महरूले गति लिने देखिन्छ। हजुरको रियल इस्टेटदेखि लिएर यदि जग्गा जमिन तपाईँको चाहिँ अन्य रियल इस्टेटसँग जोडिएका घर जग्गा सम्बन्धीको कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या एजेन्टको कर्म गरेर काम कारोबारहरूमा अगाडि बढ्नुभएको छ आर्थिक स्थितिमा भनेपछि हजुरहरूका लागि शुभकारक स्थिति रहनेवाला छ। अधुरो पुराना पहिले छुटेका रहेका कार्यहरू पनि यस पिरियडमा तपाईँको चाहिँ शुभकारक रहनेवाला छ। विशेष शनिको यो उल्टो चालले महत्त्वपूर्ण भूमिका खेलेको छ सज्जनवृन्द र साथसाथमा देवगुरु बृहस्पति अतिचारी रहनु। त यहाँनिर अर्को कुरा भनेको हजुरहरूले विशेष गरिकन बृहस्पतिको महामन्त्रको जप गर्न सक्नुहुन्छ। विशेष गरी ओम ब्रीम बृहस्पतये नमः भन्ने महामन्त्रको दैनिक रूपमा 108 बार पाठ गर्न सक्नुहुन्छ। हजुरहरूले चना दाल हल्दीको तपाईँको चाहिँ कुनै आश्रमहरूमा या तपाईँको चाहिँ अनाथालयहरूमा गएर दान गर्न सक्नुहुन्छ, जसले हजुरहरूका लागि शुभकारक, शुभ फल, शुभ बेनिफिट तपाईँको चाहिँ हजुरको व्यापार व्यवसायमा उन्नतिकारक स्थिति, साथसाथ देवगुरु बृहस्पतिको कृपाले हजुरको भिजनेबल पनि बनाउनेछन्। हजुरको सन्तान क्षेत्रका कार्यहरू बन्न सकेका छैनन्, सन्तानका काम कारोबारहरू वैदेशिक यात्राका ठप्प भएका छन्, बन्न सकेका छैनन्, अनेकौं प्रकारको टेन्सन तनावको स्थितिले तपाईँको चाहिँ दाम्पत्य जीवनदेखि लिएर हर क्षेत्रमा बाधक कारक बनिराखेको छ भनेपछि हजुरले यी कार्यहरू गर्न सक्नुहुन्छ, शुभकारक रहनेछ। यता शनिको शान्तिको लागि हजुरहरूले ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने यो महामन्त्रको जप गर्नुहोस्। पिपलको वृक्षमा तपाईँको चाहिँ शनिबारको दिनमा तपाईँको चाहिँ जल अर्पण गर्ने, दीपदान गर्ने, परिक्रमा गर्ने कर्महरू गर्न सक्नुहुन्छ, जसले शुभकारक स्थितिहरू हजुरको दाम्पत्य जीवनमा कुनै शनिको अप्ठ्यारो बाधा स्थिति बनिराखेको छ या तपाईँको त्यसको प्रभावले हजुरको हेल्थ इस्युहरू तपाईँको चाहिँ बनिराखेको छ, स्वास्थ्यमा गडबडीका स्थितिहरू बनिराखेका छन् भनेपछि पक्कै पनि शुभकारक रहनेछ सज्जनवृन्द। र साथसाथमा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, उसो त राहु ग्रहको प्लानेटले पनि शुभकारक स्थिति हजुरहरूका लागि निम्ताएको छ सज्जनवृन्द। र साथसाथमा राहुले पनि राशि परिवर्तन गर्नु, केतुले राशि परिवर्तन गर्नु, देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नु, साथसाथमा शनिको तपाईँको चाहिँ रेट्रोग्रेड अवस्था यानि उल्टो चाल रहनु एकै वर्षमा, ल हेर्नुहोस् यति महत्त्वपूर्ण भूमिका यहाँनिर बनिराखेको छ, जसले तपाईँको चाहिँ यो ग्रहहरूकै प्रभावले ब्रह्माण्डमा अनेकौं प्रकारका तपाईँको चाहिँ स्थितिहरू रहने हुँदछ सज्जनवृन्द। विशेष गरिकन भनेको अनेकौं प्रकारका महामारी फैलिनु, अनेकौं प्रकारका रोगी बिरामीहरू रहनु, अनेकौं प्रकारका भूकम्प आदि तपाईँको चाहिँ देशमा अनेकौं प्रकारका स्थितिहरू देशमा राष्ट्रमा मात्र नभइकन यो विश्व ब्रह्माण्डमा तपाईँको चाहिँ ग्रहहरूको महत्त्व आफैले त आफ्नै रूपमा तपाईँको चाहिँ ग्रहहरूले आफ्नो चालका आधारमा तपाईँको चाहिँ निर्धारित गरि नै रहेका हुन्छन् सज्जनवृन्द। ग्रहहरूको जब प्लानेट चेन्ज हुन्छ, यहाँनिर कोही व्यक्ति एउटा व्यक्तिलाई मात्र इस्यु गरेर व्यक्तिको राशिलाई मात्रै प्रभाव पार्ने होइन है, कोही एक कन्या राशिलाई मात्रै प्रभाव पार्ने होइन, जसले 12वटा राशिहरूलाई तपाईँको चाहिँ यसको शुभ अशुभ प्रभावहरू बनि नै राखेको हुन्छ सज्जनवृन्द। त यहाँनिर ग्रह यस्तो चिज हो, शनि ग्रह, शनिले कर्मको फल व्यक्तिलाई दिने गर्दछ। यदि अघिल्ला पिरियडमा या अहिलेको समयमा हजुरले कसैलाई दुःख अप्ठ्यारो बनाउनु भएको थियो, त्यस्तो स्थिति बनाउनु भएको थियो भनेपछि अवश्य पनि त्यो कर्मको फल भोग्नै पर्छ सज्जनवृन्द, चाहे ढिलो होस् चाँडो होस्। कलियुगमा कर्मको फल भनेको एकदम शीघ्र प्राप्ति हुने गर्दछ है त। कर्मको फल यदि शुभ कर्म गर्छ व्यक्तिले, शुभ चिन्तन गर्छ, सबैको कल्याण हुने कार्य गर्छ भनेपछि उसका लागि सदैव तपाईँको चाहिँ जय जयकारको स्थिति, चाहे ढिलै होला विजय भन्ने कुरा, तर प्राप्ति भएरै छोड्छ सज्जन। सत्य सत्य हो, तितो लाग्न सक्छ व्यक्ति या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरूलाई यो स्थिति बनेरै छोड्छ सज्जनवृन्द है त। र साथसाथमा हामीले सत्यलाई कहिले पनि छोड्न हुँदैन। र साथसाथमा विशेष गरिकन भनेको यहाँनिर कन्या राशिमा छौँ हामी। कन्या राशिका जातक जातिकाको कुन कुन क्षेत्रमा यी दुई ग्रहहरूले प्रभाव पार्दैछन् त त्यसको विषयमा मैले चर्चा गर्नेछु। पहिलो कुरा यहाँनिर हजुरको फाइनेन्सियल क्षेत्र, लभ लाइफ, जग्गा जमिन, घर घरेडी या धन सम्बन्धीका कुराहरू या तपाईँको चाहिँ धन उठ्न सकेको थिएन, शत्रुले अनेकौं प्रकारका टेन्सन तनावको स्थिति हजुरलाई लखेटेको लखेटै स्थिति बनाएको थियो हजुरको जीवनमा भनेपछि अब शत्रु बाधा व्यवधानहरूलाई समाप्त गरिदिँदैछन् यी दुई ग्रह। साथसाथमा राहुको पनि तपाईँको चाहिँ इन्ट्रीले त यहाँनिर महत्त्वपूर्ण भूमिका राहु ग्रहले पनि खेलेको छ। राहुले शत्रुनाशकको स्थिति बनाइदिएको छ, जो 30औं वर्षपछि तपाईँको चाहिँ उच्चको फल राहुले पनि दिँदैछ यहाँनिर, जसले एकदम शुभकारक स्थिति निम्त्याउनेछ सज्जनवृन्द। हजुरको जुन या तपाईँलाई कसैले भ्रममा पारेका थिए या भ्रमित तुल्याएका थिए, हजुरको तपाईँको चाहिँ धन माल यश कीर्ति अनेकौं प्रकारका जुनसुकै चिजमा तपाईँ चाहिँ असर पुर्याइराखेका थिए, इफेक्ट पुर्याइराखेका थिए भनेपछि हजुरहरूका लागि यहाँनिर शुभ बेनिफिट दिनका लागि राहु पनि तयार अवस्थामा रहेको देखिन्छ सज्जनवृन्द। राहु ग्रह साथसाथमा तपाईँको चाहिँ केतु जो मोक्षकारक ग्रह रहेको छ, केतुको प्रभाव पनि रहनेछ। विशेष गरिकन यहाँनिर देवगुरु बृहस्पति र शनिको प्रभावले चाहिँ हजुरको जीवनमा अनेकौं प्रकारका सफलताहरू, आनन्दताहरू प्राप्ति गराउनका लागि यी दुई ग्रहहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् सज्जनवृन्द। र साथसाथमा यहाँनिर विशेष गरिकन हजुरको करियर लाइफमा देवगुरु बृहस्पति शनिको प्रभाव रहनेछ। मानसिक स्थिति यानि तपाईँको चाहिँ मेन्टालिटीमा तपाईँको चाहिँ परिवर्तनशील स्थिति रहन सक्छ र अर्थतन्त्र हजुरको विशेष गरिकन इकोनोमिक क्षेत्रहरूमा जुन तपाईँको चाहिँ भौतिक स्रोत साधनसँग सम्बन्धित जोडिएका काम कारोबारहरूमा या फलामजन्य कुराहरूमा या कुनै काम कार्य गर्नुहुन्छ हजुरहरू भनेपछि त्यसमा पनि शुभदायक बेनिफिटहरू हजुरहरूका लागि बन्न सक्छ। व्यापार व्यवसायका क्षेत्रमा हेल्थ सम्बन्धी कुनै इस्यु प्रब्लमहरू खडा भइराखेको थियो भनेपछि हजुरहरूका लागि स्वत शान्तिको स्थिति, शुभदायक स्थिति ग्रहहरूको परिणामले रहनेछ। र साथमा कुनै पनि काम कारोबार गर्दाखेरि या कुनै यात्रा गर्दाखेरि हजुरहरू हतार नगर्नुहोला। कन्या राशिका जातक जातिकाहरू एकदम हतार गर्ने बानी हुन्छ, हतार चाहिँ नगर्नुहोला। कुनै पनि निर्णय लिँदाखेरि सोचेर 10 चोटि सोचेर मात्रै अगाडि बढ्नुहोला, हजुरहरूका लागि जो शुभ परिणाम लिन सक्छ सज्जनवृन्द। र साथसाथमा हजुरहरूले सदैव राम्रो सकारात्मक विचार तपाईँको चाहिँ राख्नुहोला, जसले हजुरहरूका लागि शुभकारक स्थिति रहन सक्छ। त यहाँनिर विशेष त हर क्षेत्रमा सफलताकारक शुभदायक स्थितिहरू हजुरको यदि जब जागिर प्रमोसनका स्थितिहरू बनिराखेका थिएन भनेपछि देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै शनिको उल्टो चाल रेट्रोग्रेड अवस्थाले हजुरहरूका लागि शुभकारक शुभ प्रतिफल यहाँनिर हासिल गराउनेछ सज्जनवृन्द। हजुरहरूका या तपाईँको राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्र, कुनै पनि क्षेत्रसँग सम्बन्धित रहेका कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि शुभ परिणाम या तपाईँको चाहिँ डक्टरी लाइनमा या IT क्षेत्रमा या कुनै पनि क्षेत्रहरूमा या प्रोजेक्ट सम्बन्धी या तपाईँको चाहिँ कुनै इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि हजुरको जुन विशेष गरिकन भनेको शनिको प्रभावले, देवगुरु बृहस्पतिको प्रभावले यो 13 महिनाको पिरियड जुन रहेको छ देवगुरु बृहस्पतिको एकदमै हजुरहरूका लागि सफलताकारक रहनेछ सज्जनवृन्द। जुन हायर एजुकेसनका लागि चाहे विदेशको अप्लाई किन गर्नुभएको छैन त त्यहाँनिर पनि हजुरहरूका लागि शुभकारक स्थिति यहाँनिर बनाइदिँदैछ, अत्यन्त भाग्यशाली बनाउनेछ सज्जनवृन्द। यी दुईटा ग्रहहरूको प्रभावले हजुरहरूले यस समयमा नआत्तिकन धैर्यता राखेर कार्य गर्नुहोला। भगवानको कृपा अवश्य पनि रहनेछ। ग्रहहरूको शुभ प्रभाव हामीले गरिएका कर्म अनुसारको फल हामीले भोग्नुपर्ने हुन्छ। त्यो भएका कारणले नआत्तिकन धैर्यता राखेर हजुरहरू अगाडि बढ्नुहोला। अत्यन्त शुभदायक शुभ फल प्राप्ति हुनेछ सज्जनवृन्द। जय रहोस्, भगवानको आशीर्वाद प्राप्ति भइरहोस्। माता दक्षिण कालिका भगवतीले सदैव कृपा गरून् सज्जनवृन्द। ओम नमः।